चर्चित टेलिभिजन पत्रकार रवि लामिछाने चितवनमा भएको घटनाका विरुद्धमा उत्रिएका छन्। शनिबार चितवनको 24 कोटीमा नेपालका लागि नेपाली अभियानका ज्ञानेन्द्र शाहीमाथि भएको साङ्घातिक आक्रमणका विरुद्ध पत्रकार लामिछाने उत्रिएका हुन्। लामिछानेले ज्ञानेन्द्रमाथिको आक्रमण अभिव्यक्ति स्वतन्त्रतामाथिको भद्दा मजाक भएको बताएका छन्। उनले संविधानले हरेक नागरिकलाई बोल्न पाउने स्वतन्त्रता दिएको भए पनि त्यसमाथि सत्तारूढ दलका नेता कार्यकर्ताले नै मजाक गरिरहेको बताएका हुन्। उनले प्रश्न गरेका छन्, अभिव्यक्ति स्वतन्त्रताको यो भन्दा भद्दा मजाक अरू के हुन्छ? न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछानेलाई पनि यसअघि अरू कसैले नाम लिएकै भरमा पक्राउ गरी आत्महत्या दुरुत्साहन मुद्दा लगाएर चितवनमै पक्राउ गरी राखिएको थियो। उनलाई चितवन जिल्ला अदालतले 5 लाख धरौटीमा रिहा गरेको हो। रविलाई पक्राउ गरी अदालतबाट रिहा गरिएको केही समयमा नै भ्रष्टाचार विरोधी अभियान लिएर चितवन पुगेका ज्ञानेन्द्र शाहीमाथि शनिबार साङ्घातिक आक्रमण भएको थियो। माइक्रो बसमा रहेका शाहीमाथि आक्रमण गर्ने क्रममा एक समूहले माइक्रो बसमा समेत तोडफोड गरेका थिए। आक्रमणबाट शाही गम्भीर घाइते भएका थिए। माइक्रोबसको सिसा समेत तोडफोड गरेर इँटा ढुङ्गाले आक्रमण गरिँदै गर्दा शाहीलाई प्रहरीले उद्धार गरेको थियो। सो क्रममा प्रहरीले एकजनालाई गिरफ्तार गरेको थियो। शाहीको टिम चितवन भरतपुरको 24 कोटीमा रहेको होटल ग्लोबलमा बसेका थिए। कार्यक्रम सुरु हुने लाग्दा शाही ग्लोबल होटलबाट निस्किन बा 3 ख 8458 नम्बरको माइक्रोबसमा चढेका थिए। माइक्रोबसमा चढेर हिँड्ने लाग्दा उनीमाथि करिब एक दर्जनको सङ्ख्यामा आएका युवाहरूले आक्रमण गरेका हुन्। उनको टाउको, खुट्टा तथा शरीरका विभिन्न भागमा चोट लागेको छ। केही दिन अघि नेपालगञ्जबाट आउने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईका कारण जहाज ढिला गरेको भन्दै अभद्र व्यवहार गरेपछि उनको चर्को विरोध भएको थियो। ज्ञानेन्द्रमाथि भएको उक्त आक्रमण निन्दा गर्दै यो कायरतापूर्ण आक्रमण भएको बताएका छन्। उनले सामाजिक सञ्जाल समेत आफ्नो भनाइ लेखेर भनेका छन्, चाहे जुनसुकै वादी होस्, कुटेर आवाज बन्द गर्ने काम निन्दनीय हो, कायरता हो। ज्ञानेन्द्र शाहीका विषयमा कसैका असहमतिहरू हुन सक्ने भए पनि उनको आवाज दबाउन भौतिक आक्रमण गर्ने कुरा चाहिँ गलत रहेको रवि लामिछानेले बताएका छन्। उनले उक्त आक्रमणको घोर विरोध गर्ने जनाएका छन्। चितवनमा शनिबार ज्ञानेन्द्र शाहीहरूले आयोजना गरेको कार्यक्रम समेत बिथोलिएको थियो। उक्त आक्रमण र कार्यक्रम बिथोल्ने कार्यमा सत्तारूढ दलका कार्यकर्ताहरू संलग्न रहेका छन् भन्ने चर्चा चलेको छ। उनीहरूले राजावादीलाई कार्यक्रम गर्न दिँदैनौँ भन्दै कार्यक्रम बिथोलेको थिए। सो क्रममा 24 कोटीमा ठूलो तनाव समेत उत्पन्न भएको थियो। आक्रमणबाट गम्भीर चोटपटक लागि घाइते भएका शाहीको चितवन मेडिकल कलेजमा उपचार पश्चात काठमाडौँ ल्याइएको थियो। हाल उनी उपचाररत रहेका छन्। त्यस्तै यो घटनालाई लिएर पछिल्लो समयमा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालको चर्को विरोध भइरहेको छ। अब यो विषयमा चर्चा गरौँ। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालको चरित्र हत्या हुने गरी फेसबुकमा अश्लील पोस्ट गर्ने अनि त्यस्तै श्रव्य दृश्य र स्ट्याटस राख्ने विरुद्ध भरतपुर महानगरपालिकाले जाहेरी दर्ता गरेको छ। महानगरपालिकाले जिल्ला प्रहरी कार्यालय चितवन मार्फत गृह मन्त्रालय र प्रहरी मुख्यालयमा साइबर क्राइमको जाहेरी आइतबार दिउँसो दर्ता गराएको हो। विभिन्न समूह र व्यक्तिका नाममा मेयर रेणु दाहालको चरित्र हत्या गर्ने निकृष्ट र घृणित कार्य गर्ने विरुद्ध कानुनी कारबाहीका लागि जाहेरी दर्ता गरिएको महानगरपालिकाका मेयर दाहालका प्रेस सल्लाहकारले जानकारी गराएका छन्। शनिबार चितवनमा भएको ज्ञानेन्द्र शाहीमाथिको आक्रमणपछि केही सामाजिक सञ्जालका प्रयोगकर्ताले मेयर रेणु दाहालका तस्बिर जोडी अर्धनग्न तस्बिर, फेसबुक स्ट्याटस र फेक आइडी बनाई पोस्ट समेत गरेका थिए। चितवन प्रहरी प्रमुख दानबहादुर मल्लले महानगर प्रमुख दाहाललाई लक्षित गरी आएका अश्लील पोस्टबारे जाहेरी आएको बताएका छन्। आवश्यक अनुसन्धान र गलत हरकत गर्नेहरूको खोजी सुरु भइसकेको उनले बताए। दोषीलाई आवश्यक कानुनी कारबाही गरिने प्रमुख मल्लको भनाइरहेको छ। महानगरपालिकाका मेयर दाहालकै निर्देशनमा शाहीमाथि आक्रमण भएको आरोप लगाउँदै उनीहरूले मेयर दाहालका विरुद्ध निम्न स्तरका पोस्टहरू गरेका छन्। जिल्लामा घटना हुँदा मेयर दाहाल इन्डोनेसियामा भएको कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्किएकी थिइन्।
त्यस्तै चितवनका प्रहरी प्रमुख उपरीक्षक दानबहादुर मल्लले ज्ञानेन्द्र शाहीले खबर नगरी चितवन आएका कारण घटना भएको बताएका छन्। मल्लले चितवनमा थ्रेट छ भन्दा भन्दै पनि शाही जबरजस्ती चितवन आएको बताए। नेकपाका कार्यकर्ताले भरतपुरमा भ्रष्टाचार विरोधी अभियन्ता शाहीलाई कुटपिट गरेका हुन्। मैले पनि ज्ञानेन्द्र शाहीलाई चितवन नआउनुस् भनेको थिएँ। मैले भनेको नटेरेपछि यो घटना भयो। उनले घटनास्थलमा तत्काल प्रहरी पुगेकाले थप क्षति नभएको दावी गरे। घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको उनको भनाइ छ। दिउँसो भरतपुरको 24 कोठीमा आयोजित नेपालका लागि नेपाली कार्यक्रममा सहभागी हुन आएका शाहीलाई नेकपा सम्बद्ध विद्यार्थीहरूले गाडीभित्रै कुटपिट गरेका हुन्। शाहीको टाउकोमा चोट लागेको छ। शाहीको चितवन मेडिकल कलेजमा प्रारम्भिक चरणको उपचारपछि थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। नेकपा कार्यकर्ताको कुटाइबाट अन्य दुईजना समेत घाइते भएका छन्। ग्लोबल होटल भरतपुरमा रहेको बा 3 ख 8498 नम्बरको माइक्रो बसमा बसेका शाहीलाई बसभित्रै नेकपाका कार्यकर्ताले आक्रमण गरेका थिए। यो घटना मैले यहाँहरूलाई सुनाएँ। यो घटनाहरू सुनिसकेपछि के भन्नुहुन्छ? ज्ञानेन्द्र शाही जसलाई कुटपिट गरिएको छ अनि यसको विषयमा रेणु दाहाललाई आरोप लगाएर विभिन्न सामाजिक सञ्जालमा अश्लील फोटोहरू, त्यस्तै टीका टिप्पणीहरू अनि स्ट्याटसहरू राखिएको छ। यी सबै विषयलाई तपाईँ कुन रूपमा हेर्नुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। अब यो घटनाले के कसरी अगाडि मोड लिन्छ यसको बारेमा अपडेट गराउँदै अगाडि बढ्नेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। बिदा हुन्छु, नमस्कार।